नमस्कार। भेनेजुएलाको राष्ट्रपति निकोलस मादुरोलाई उनको शयन कक्षबाट राति 2 बजे सुतिरहेको अवस्थामा उनको श्रीमती सहित पशुको जस्तो घिसार्दै निकालेको र आँखामा पट्टी र हातमा हतकडी लाएर घिसारेर प्लेनमा बिहाएर राखेको तस्बिर तपाईँ हामीले देखेकै होला। अब यो भएपछि केही तपाईँको सन्देह उत्पन्न हुन्छ कि अब यो किन भयो, कसो भयो भनेर। म के भन्छु भने ज्ञानको सबभन्दा ठुलो शत्रु अज्ञानता होइन, तर हामी सबै कुरा जान्दछौँ भन्ने पनि एउटा भ्रम हो। त्यस कारणले गर्दा भेनेजुएलाको उसमा धेरै कुराहरू भ्रमपूर्ण कुराहरू नेपालको सञ्चार माध्यममा, सोसल मिडियामा आइरहेको छ। त्यो घटना के हो म जस्ताको जस्तै तपाईँको चिरफार गर्न चाहन्छु र मैले बुझेसम्मको यहाँ राख्न चाहन्छु र यो जम्मा 10-15 मिनटको भिडियो मसँग रहनुहोस् र जस्ताको तस्तै त्यस घटनालाई तपाईँको म बताउने प्रयास गर्दछु, हैन। सर्वप्रथम के हो भनेदेखि भेनेजुएलामा जुन घटना घट्यो, अमेरिकाले एउटा सन्देश दिएको छ। सबभन्दा ठुलो सन्देश एउटा अमेरिकाले विश्वभरि के दिएको छ भने जतिसुकै तपाईँहरू शक्तिशाली हुनुहोस्, हैन, तपाईँको पक्षमा जतिसुकै जनमत होस् है, तर तपाईँ लोकतन्त्रलाई विश्वास गर्नुहुन्न, तपाईँ निरकुश हुनुहुन्छ है, तपाईँले जनतालाई तपाईँको शोषण गर्नुहुन्छ भनेदेखि तपाईँलाई अमेरिकाले बाजले चल्ला बोकेको जसरी बोकेर लैजान्छ, उसको देशमा लैजान्छ, उसको देशको नियम कानुन अनुसार तपाईँलाई कारवाही गर्नेछ, हैन। उसले स्पष्ट सन्देश दिएको छ अमेरिकाले। त्यस कारणले गर्दाखेरि भेनेजुएलाको केसमा पनि त्यही केस हो, हैन। अमेरिकाले स्पष्ट सन्देश, हैन, कुनै पनि देशमा मानव अधिकार हनन भयो भने, कुनै पनि सत्ताले मानव अधिकारको हनन भयो भने, लोकतन्त्रमाथि खतरा भयो भने, नागरिकमाथि खतरा भयो भनेदेखि अमेरिका सहेर बस्दैन, यो सबैतिर लागू हुन्छ भनेर अमेरिका विश्वको एउटा शक्तिशाली नेता हो भनेर एउटा सन्देश दिएको छ, हैन। अब यो सन्देशलाई विभिन्न तरिकाले विभिन्न कोणबाट तपाईँको बुझ्ने प्रयासहरू भएको छ। अमेरिकाको नीति नै तपाईँको मादुरोलाई गिरफ्तार गर्नु हो होइन नि त, होइन। यस घटनालाई नेपाल र नेपालका राजनीतिक दल र तिनीहरूका नेताले पनि केही पाठ सिक्नुपर्छ। यो कतिले चाहिँ डलरवादीहरूले, होइन, भ्रमवादीहरूले भाइरल कन्टेन्ट बनाएर, सुन्नै नसक्ने भाइरल कन्टेन्ट बनाएर, सत्यलाई असत्य बनाएर, असत्यलाई सत्य बनाएर, होइन, तपाईँको भन्ने प्रयास गरिरहेका छन्, होइन। त्यो कामले गर्दाखेरि त्यो भ्रमपूर्ण कुराहरूको खण्डन गर्नु पनि यसको तपाईँको यो 10-15 मिनटको भिडियोको उद्देश्य हो, होइन। सबभन्दा पहिला भेनेजुएलाको आर्थिक अवस्था, होइन, के थियो, खस्किँदै गएको थियो, होइन। अब त्यहाँ भएको चुनावमा 28 जुलाई 2024 मा तपाईँको मदुरोले हारेका थिए। 70 लाखभन्दा बढीले तपाईँको जित्दा पनि उनले आफैलाई राष्ट्रपति घोषणा गरे, उनले सत्ता सुम्पेनन्, आफूले जितेको घोषणा गरे, होइन। त्यसपछि अन्य अधिनायकवाद शासन सत्ता उनले तपाईँको राखेका थिए, होइन। अहिले के छन्, भेनेजुएलाको जनताहरू खुसी छन्, नागरिकहरू खुसी छन्। दमनकारी सत्ता हटेकोमा त्यहाँका जनताले विजय उत्सव मनाउन सकेका छैन, किनभने चामिसको नियन्त्रणमा अहिले सत्ता छ, होइन। त्यस कारणले गर्दा भेनेजुएलामा तपाईँको मादुरोले हजारौँ हजारलाई राजबन्दी बनाएको थियो। त्यहाँको तपाईँको जेल एउटा मानव वधशालाको रूपमा तपाईँको थियो त्यो, होइन। त्यसरी तपाईँको मानव अधिकारदेखि लिएर लोकतन्त्रको हनन भएको थियो, होइन। र आफू जनतालाई तपाईँको भन्दा पनि आफू र आफ्नो परिवारलाई, आफ्नो वरपरकोलाई तपाईँको बढीभन्दा बढी लाभ सुविधामा बस्ने र जनताको जीवन झन् कष्टकर बनाउने जुन काम भएको थियो त्यसको विरुद्ध थियो। तपाईँहरूलाई के लाग्छ, के भेनेजुएला शक्तिहीन राष्ट्र हो? कदापि होइन, होइन। किनकि उसले रसियाबाट अत्याधुनिक फाइटर विमानहरू योभन्दा अगाडि खरिद गरेको छ। उसँग अत्याधुनिक फाइटर विमानहरू थिए, होइन। उसँग अत्याधुनिक मिसाइलहरू पनि थियो, उसँग लाखौँ लाख तालिम प्राप्त सैनिकहरू थिए। तर पनि किन यस्तो भयो, होइन? अमेरिकाले आफ्नै राष्ट्रपतिलाई बाजले चल्लालाई घिसारे जसरी घिसारेर उडाएर लैजाँदा किन भेनेजुएलाको सेना हेरेको हेरै भयो? त्यसको राज्य संयन्त्रहरूले किन काम गर्न सकेनन्, होइन? यो कुराहरू बुझ्नुपर्छ है। के भेनेजुएलाको सेना जाँड खाएर लट्ठ परेको थियो, होइन? अथवा त्यहाँको हतियार चल्नै नसक्ने गरी पानीले भिजेको थियो? कदापि थिएन। तर यसको जवाफ खोज्नुपर्छ। घरभित्र पक्कै पनि त्यहाँ जासुसी बसेको छ, होइन? डोनाल्ड ट्रम्प र अमेरिकाले जासुसी संस्था सिआइएले 2026 मा पहिलोपल्ट यो गरेको होइन, योभन्दा अगाडि पनि यस्तो कामहरू गरेको छ जहाँ मानव अधिकार हनन भएको छ।
होइन, जहाँ तानाशाह लागू भएको छ होइन, जहाँ तपाईँको यो कालो बजारी के अरे कालो औषधि तपाईँको को तस्कर भएको छ, ती देशलाई अमेरिकाले योभन्दा अगाडि पनि यसै गरी कारवाही गरेको थियो। र निकोलस मादुरो होइन अहिले के कहाँ कहाँ छन् भनेदेखि अमेरिकाको जेलमा राखेका छन्। उनलाई राष्ट्रपति भन्दा पनि एउटा तपाईँको लागु पदार्थको तस्कर जसरी तपाईँको मुद्दा चलाएको छ। अब अमेरिकाको कानुन अनुसार उनले सजाय भोग्न तयार हुनुपर्छ है। यो पुरै यो तपाईँको फिल्म तपाईँको लेख्ने अमेरिका हो होइन, अमेरिकाले लेखेको छ र यसलाई तपाईँको अरूले भूमिका तदनुसार भूमिका निर्वाह गरेको छन् होइन। अहिले तपाईँको केही होइन, अब नेपाली मिडियाहरूको प्रायः जसो मिडियामा हेर्छु होइन, केही नेपालका मिडियाले तेलको भण्डारको मात्रा धेरै भएको हुनाले होइन, त्यसमा तपाईँको तेलको कम्पनीहरूले कुनै बेला पनि तपाईँको अमेरिकाको आधिपत्य थियो होइन, आधिपत्यबाट छुटाएको हो, छुटाएपछि तपाईँको फेरि आधिपत्य कायम गर्नको लागि अमेरिकाले तपाईँको यसरी आक्रमण गर्यो भन्छन्, त्यो कदापि होइन। भेनेजुलासँग विश्वको 17% करिब करिब तेल छ, बाँकी रहेको 83% तेल अन्य देशहरूमा छ। त्यस कारणले गर्दा तेलको आधिपत्य भनेको भेनेजुला मात्र होइन। त्यस कारणले गर्दा तेलको तपाईँको त्यो माग होइन त्यसको लागि हुँदैन। भेनेजुलाले विश्वभरि ड्रग्सको व्यापार गर्छ, ड्रग्सको व्यापारमा तपाईँको सरकार संलग्न छ होइन, अनि त्यो भनेर गरेको हो। किनभने भेनेजुलाले भन्दा धेरै होइन त्यस्तै तेल उत्पादन गर्ने राज्य इरान छन्, इराक छ, साउदी अरब छ होइन, धेरै देशहरूमा तपाईँको त्यो तेलको ऊ छ होइन। त्यस कारणले गर्दा मादुरो हटाउने यो मात्र कारण होइन, ड्रगको व्यापार र त्यसमा लोकतन्त्र बहाली मुख्य रूपमा कारण हो, लोकतन्त्र थिएन। अहिले 63 वर्षीय होइन मादुरोलाई सोमबारको न्युयोर्कको सङ्घीय अदालतमा उपस्थित गराउने छ र उनको बयान त्यसपछि सुरु हुन्छ। अब नेपालले यस के सिक्नुपर्छ यो घटनापछि, तपाईँले तल कमेन्ट गर्न सक्नुहुन्छ होइन, नेपालले के सिक्ने त भेनेजुलाको घटनापछि नेपालले के सिक्ने होइन। अनि यो सबै कुराहरू गर्नुपर्छ, किनभने भेनेजुलाले तपाईँको साइबर आक्रमण, पहिला अमेरिकाले साइबर आक्रमण गर्यो, भेनेजुलाको सम्पूर्ण सिस्टमहरू कोल्याप्स पारिदियो होइन, त्यसको रडारहरूले काम गरेनन्, जिपिएसले आदिले बन्द भयो, सम्पर्क सबैतिर टुट्यो, अनि सोसल मिडियादेखि सबै बन्द भयो र अमेरिका सेना गएर अमेरिकी राष्ट्रपतिलाई त्यहाँ कमभन्दा कम क्षति पुर्याएर अमेरिकी राष्ट्रपतिको आदेश बमोजिम भेनेजुलाको राष्ट्रपतिलाई तपाईँको समातेर ल्याएको छ। र अब मादुरोको बयान बाजीदेखि मादुरोकोलाई के सजाय हुने के गर्ने भनेर एउटा, किनभने त्यो एउटा प्रजातान्त्रिक देश हो होइन, कानुनी शासन भएको देश हो अमेरिका, र अमेरिकाले त्यो लागु पदार्थदेखि लिएर प्रत्येक कुराहरूको बयानबाजी हुन्छ, छानबिन हुन्छ, संलग्नताको कुरा हुन्छ र त्यो सम्बन्धी कारवाही अब अगाडि बढ्छ। त्यस कारणले गर्दा भेनेजुलाले तपाईँको देशलाई गरिब बनाएका थिए, कमजोर बनाएका थिए होइन, अनि शासन गर्न मदुरोले सकेका थिएनन्, डलरको मूल्य एकदम तल झरेको थियो, देश असाध्यै कमजोर भएको थियो होइन। यी सबै कुराहरू सबै के होइन लोकतन्त्रको घाँटी निमोठेको थियो होइन, हजारौँ हजार तपाईँको बन्दी थिए होइन, बन्दीलाई त्यहाँनिर प्रतिपक्षी दलका नेताहरूलाई बन्दी बनाएको थियो, राजनीतिक बन्दी बनाएको थियो होइन, बन्दीगृह बधशाला जस्तो थियो। यी सबै पाटोहरू छन् कि। त्यस कारणले गर्दाखेरि यो तेलको कुराले मात्र भेनेजुलालाई आक्रमण गर्यो भन्दा पनि अमेरिकाले एउटा तपाईँको एउटा तानाशाह होइन, एउटा तानाशाहलाई र एउटा देश बर्बाद बनाउने एउटा शासकलाई तपाईँको समातेर लिएर आएको छ। अहिले तपाईँको सोसल मिडिया हेऱ्यो भने पनि भेनेजुलाका जनताहरू खुसी छन्, खुसीको उफ्रिएका छन्, उफ्रिन पनि सकेका छैन, किनभने अझै पनि त्यहाँ उपराष्ट्रपतिले तपाईँको शासन हातमा लिनुभएको छ होइन। त्यो हिसाबले भेनेजुलाको कुराहरू तपाईँलाई कस्तो लाग्यो होइन? भेनेजुलाको अब यो तपाईँको मादुरो 2013 देखि जुन शासन गरे नि, उनको शासनकाल तपाईँहरूले केलाउँदै जानुभयो भने कुनै पनि बेला राम्रो शासन छैन उनको होइन। ह्युगो चाभेजलाई क्यान्सर लागेर बितेपछि उनी सत्तामा आएका थिए, 18मा चुनाव गरे, त्यहाँ पनि धाँधली भयो, 24मा चुनाव गरे धाँधली भयो होइन, धाँधली मात्र गरेनन् होइन। तपाईँको त्यो भएपछि उनले त्यहाँको दमन गरे होइन, एकलौटी किसिमले चुनाव गराए र चुनावमा पनि कति भोट नआएको भने आफूले आफूलाई राष्ट्रपति घोषणा गरे होइन, सेना आफ्नो हातमा लिए। यसरी तपाईँको चरम दमन गरेपछि, प्रजातन्त्रमाथि घाँटी निमोठ्ने काम गरेपछि, देशलाई बर्बाद बनाउने काम गरेपछि र लागु पदार्थको तपाईँको तस्करीमा जोडिएपछि, आतङ्कवाद र लागु पदार्थको तस्करीमा तपाईँको जोडिएपछि मादुरोलाई तपाईँको अमेरिकाले समात्नेलाई पहिला 5 करोड डलर घोषणा गरेको थियो, झन्डै 7 अरब रुपियाँ बराबरको। र अहिले आफैले समातेर होइन करिब 10 मिनटभित्र होइन त्यो प्लेन झरेको राष्ट्रपति निवासमा सेनाहरू झरेर 10 मिनटभित्र तपाईँको उसलाई त्यहाँबाट चल्लालाई चिलले उडा जसरी उडाएर लग्यो होइन। अब त्यसका सुरक्षा थिए, सबै थिए, अमेरिकाले पहिलादेखि प्लान गरेको थियो होइन, त्यस्तै घर बनाएको थियो, कति खुड्किलाहरू थिए, कहाँ कहाँ ढोका थिए होइन, कसरी फोड्ने होइन, यी सबै कुराहरूको बारेमा उसले एकदम सुझबुझ ढङ्गले त्यहाँको सैनिकले असाध्यै सफल तरिकाले आए तपाईँको त्यो तपाईँको योजनालाई सफल गर्यो। अहिले तपाईँको मादुरो त उसमा अमेरिकामा छन् र यो काम भएको छ। त्यस कारणले गर्दा घटनाको एउटा पाटो मात्र नहेरौँ कि एउटा पाटो एउटा सार्वभौम देशलाई होइन, एउटा सार्वभौम सत्ता सम्पन्न मुलुकको राष्ट्रपतिलाई यसरी समात्यो अथवा होइन लोक तपाईँको देशको सम्प्रभुता त्यो अवहेलना गर भन्दा पनि सबभन्दा ठुलो मानव अधिकारको कुरा हो। मानव अधिकार हनन गर्ने, प्रतिपक्षमा पेल्ने, देशलाई बर्बादी बनाउने होइन, तपाईँको सैनिक बन्दीलाई चरम यातना दिने होइन, लागु पदार्थको तपाईँको गर्ने होइन, र कुनै पनि देशको तपाईँको त्यो के अरे त्यो किसिमले तपाईँको देशलाई बर्बादी हुनाले त्यहाँको जनता, भेनेजुएलाको जनता अहिले खुसी छन्। नभएदेखि के हुन्थ्यो, अमेरिकाको विरुद्ध पचासौँ लाख मान्छे सडकमा आउँदैन थियो त, आउन सक्दैन त, तर कोही आएको छैनन् अमेरिका विरुद्ध, किन गरेका छैनन् भनेपछि त्यहाँको अहिले उपराष्ट्रपतिले, अहिले कायम मुकायम राष्ट्रपतिले पनि हामी अमेरिकासँग मिलेर जान तयार छौँ भनेको अवस्था छ होइन। त्यस कारणले गर्दाखेरि घटनाको सही रूपमा विश्लेषण गरौँ, सही रूपमा गरौँ होइन, यो भ्रम फैलाउने काम बन्द गरौँ। के सबभन्दा ठुलो कुरा लोकतन्त्र हो, प्रजातन्त्र हो, मानव अधिकार हो, त्यहाँको जनताको सुख हो, त्यहाँको जनताको त्यो शासकको भन्दा पनि त्यहाँको जनताको सुख ठुलो कुरा हो होइन, त्यो हिसाबले सोचौँ। त्यस कारणले गर्दा अमेरिकाले स्पष्ट विश्वभरिका देशहरूलाई सन्देश दिएको छ, विश्वभरिका शासनलाई तपाईँको स्पष्ट सन्देश दिएको छ, कुनै पनि हालतमा तिमी निरकुश भयो भने, जनतालाई दमन गर्यो भने, तिमीले विश्वको युवालाई तपाईँको कुलतमा फसाउने किसिमको लागु पदार्थ कारोबार गर्यो भनेदेखि हामी तिमीलाई बाज हामी हौँ, तिमीलाई चल्लाले समाते जसरी समातेर तपाईँको लिएर आउनेछौँ भनेर सन्देश दिएको छ होइन। अब यो घटनाको बारेमा, मेरो विश्लेषणको बारेमा तपाईँहरूको पनि कुरा होला, के छ कसो छ, तपाईँलाई के लाग्छ नेपालबाट के अरे यो तपाईँको यो घटनाबाट नेपालले के पाठ सिक्नुपर्छ भनेर यी सबै कुराहरू तपाईँले मलाई कमेन्ट गर्न सक्नुहुन्छ, तल गएर मलाई सुझाव दिन सक्नुहुन्छ। र त्यो सुझाव दिनुभन्दा अगाडि यो गेस what च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। नमस्कार, बिदा हुन्छु, धन्यवाद।